नागरिक शिक्षाको यो विशेष अङ्कमा स्वागत छ। म पुष्पा शर्मा। डिजिटल प्रविधि आम नागरिकका लागि जति सहज बनेको छ त्योभन्दा बढी चुनौती थपिएको छ। अझ निर्वाचन जस्तो संवेदनशील प्रक्रियामा यही प्रविधि भ्रामक सूचना र मिथ्या सूचना फैलाउनका लागि माध्यम बनिरहेको अवस्थामा यसले लोकतन्त्रलाई थप चुनौती थपेको छ। सचेत मतदाता र असल उम्मेदवारको छनौटले मात्र लोकतन्त्र बलियो हुन्छ। तर सामाजिक सञ्जाल, न्युज अनलाइन पोर्टल र मेसेजिङ एप मार्फत फैलिने यस्ता मिथ्या सूचना, डिपफेकले गर्दा मतदाताको निर्णय प्रक्रियाको प्रभावमा ठूलो असर परेको आजको समाजको यथार्थ हो। आजको नागरिक शिक्षामा सत्य सूचनाको पहिचान, मतदाता शिक्षा र आम मिडियाको भूमिकाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ मिडिया अनुसन्धानकर्ता डाक्टर भूमिराज चापागाईं र निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँहरू दुवैजनालाई।
नमस्कार, धन्यवाद।
कार्यक्रमको सुरुवात मैले डाक्टर भूमि चापागाईं तपाईँबाट सुरु गर्छु। हामी निर्वाचनको सन्मुखमा छौँ। यो डिजिटल चुनौतीका रूपमा रहेका मिथ्या सूचना, डिप फेकले अहिले प्रगति रूपमा सामाजिक सञ्जालमा यत्रतत्र देख्न पाइन्छ, सुन्न पाइन्छ। यसले समाजमा कस्तो असर गरिरहेको छ? निर्वाचनको सन्मुखमा मतदाताको निर्णय प्रक्रियामा प्रभाव पार्ने अहिलेको समाजमा कस्तो प्रभाव जमाइरहेको छ?
धन्यवाद पुष्पाजी। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको नै यो डिजिटल मिडियमहरू, त्यसमा पनि सामाजिक सञ्जालहरूबाट आउने सूचनाहरू, कुन सूचना सही हो कुन सूचना गलत हो भन्ने विषयमा जुन खालको अन्यलता र दुविधा अहिले भइराखेको छ त्यो चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा रहिराखेको छ। पछिल्लो समय तपाईँले अप्राकृतिक रूपमा विभिन्न आवाजहरू जोडेर, विभिन्न तस्बिरहरू जोडेर फरक सन्दर्भमा बोलिएका भिडियो वा अडियोहरू काटछाँट गरेर अहिलेको सन्दर्भसँग मिल्दोजुल्दो हुने गरिकन प्रसारण गरिदिएर र सँगसँगै बोल्दै नबोलेका कुराहरू, जाँदै नगएको ठाउँ, हुँदै नभएका सन्धि सम्झौताहरू र गर्दै नगरिएका दाबीका बारेमा पनि फलानु नेताले वा फलानु उम्मेदवारले वा फलानु दलले वा फलानु व्यक्तिले यसो भन्नुभयो, उसो भन्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो भनेर जसरी सामाजिक सञ्जालहरूमा आइराखेको छ, त्यसले गर्दाखेरि आम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा एक खालको अन्यलता त्यसले सिर्जना गरेको छ। समस्या कहाँनिर छ भने कुन सूचना सही हो कुन सूचना गलत हो भनेर छुट्याउने मेकानिजम हामी कहाँ छैन। पछिल्लो समय बल्ल केही फ्याक्ट चेकको कुराहरू विभिन्न अनलाइन मिडियमहरूमा आउन थाले, न्युज पोर्टलहरूमा चाहिँ आउन थालेको छ। केही सञ्चार माध्यमहरूले चाहिँ यो सूचना चाहिँ गलत हो है, यो चाहिँ मिसलिडिङ हो भनेर चाहिँ दिन थाल्नु भएको छ। तर आम रूपमा हेर्ने हो भने पहिलो प्रयोगकर्ताले पहिलोपटक जे सूचनाहरू उसले भेट्यो त्यसलाई नै पत्याइदिने, त्यो नै साँचो हो भनिदिने, त्यसैका आधारमा आफ्नो धारणाहरू बनाउने, त्यसैमा लाइक सेयर कमेन्ट गरिदिने र भ्रमहरूलाई फैलाउनका लागि चाहिँ योगदान गर्ने जुन खालको दृश्य परिदृश्यहरू अहिले देखिएको छ, यो चाहिँ इलेक्सनको बेलामा मात्र होइन, अन्य बेलाका लागि पनि यो निकै नै ठुलो चुनौती हो।
अहिले चाहिँ देखिएका स्वरूपको बारेमा यहाँले भन्नुभयो, तर यसले समाजमा पारेको प्रभाव र यसको निर्वाचनको मत परिणामलाई पार्ने प्रभाव चाहिँ के हुन सक्छ?
यसले निकै नै ठुलो प्रभाव पार्छ। कुन दल सही हो भनेर कसरी छुट्याउने, कुन उम्मेदवार सही हो भनेर चाहिँ कसरी छुट्याउने, होइन, कुन दलले सार्वजनिक गरेका इलेक्सन मेनिफेस्टो वा उसको राजनीतिक घोषणापत्र सही हो भनेर चाहिँ कसरी पत्याउने, होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा ठुलो विश्वासको सङ्कट सिर्जना गरेको छ, होइन। मैले कुनै उम्मेदवार छानिरहँदाखेरि वा मैले कुनै राजनीतिक दल छानिरहँदाखेरि के का आधारमा छान्ने भन्ने कुरालाई यो पछिल्लो समयको जुन यो फेक न्युजहरू, जुन खालको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन छ, यसले गर्दाखेरि आम मतदाताहरूमा ठुलो अन्यलता सिर्जना गरेको छ, के सही वा के गलत। कि एउटा कुरा के छ भने प्रयोगकर्ताको हिसाबले तपाईँको आजको दिनमा हेर्ने हो भने मोर देन 90%को हातमा स्मार्टफोन छ।
स्मार्टफोन भएकाहरूमध्ये पनि मोर देन 93% मानिसहरूले चाहिँ सामाजिक सञ्जाल कुनै न कुनै रूपमा चाहिँ चलाइराख्नु भएको छ। इन्टरनेट एक्सेस भएका मध्ये 93% मानिसहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ उहाँहरू आबद्ध हुनुहुन्छ।
अलि जवाबदेही निकायको प्रतिनिधि यहीँ हुनुहुन्छ, उहाँले भने जस्ता यस्ता मिथ्या सूचना रोक्न र उत्पादन हुनै रोक्न र उत्पादन भएर फैलावट हुनबाट रोक्नका लागि निर्वाचन आयोगको रणनीति के छ?
सामाजिक सञ्जालमा हुने निर्वाचन आचार संहिता विपरीतका गतिविधिहरूलाई कसरी नियमित गर्न सकिन्छ भनेर आयोगले यो निर्वाचन घोषणा भएपछि मात्रै होइन, योभन्दा अगाडिदेखि नै यसमा चाहिँ विभिन्न फ्लोरहरूमा विभिन्न सङ्घ संस्थाहरूसँग यो चर्चा परिचर्चा गरेर छलफल गरेर एउटा यसलाई कसरी चाहिँ हामी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढेकै अवस्था हो। यो सबैलाई थाहा भएको विषय हो कि टेक्नोलोजी यति एडभान्स भइसक्यो, एआईले यस्तो यस्तो कुराहरू ल्याइसक्यो, अब यो इलेक्सनमा निकै च्यालेन्जिङ हुन्छ यो कुराहरूलाई चाहिँ नियमित गर्न भन्ने कुरामा सबैले बुझेको विषय। निर्वाचन आयोगको परिसरभित्रै एउटा आइआइपियु भनेर सूचना सदाचार प्रवर्धन केन्द्र भनेर स्थापना गरेको छ। त्यो सँगै अर्को दुईवटा युनिट पनि छ, एउटै टिमले काम गर्ने गरी तिनवटा युनिट खडा गरेर त्यसमा चाहिँ सामाजिक सञ्जालहरूमा हुने यस्ता खालका गतिविधिहरूलाई स्क्रिनिङ गर्ने तत्कालै र त्यो स्क्रिनिङ गरे पछाडि त्यसलाई कुन लेभलको कारवाही अगाडि बढाउने भन्ने कुरोको आयोगको डिसिजनबाट त्यसलाई अगाडि बढाउने गरी भनेर त्यो एउटा युनिट खडा गरेको छ। त्यो युनिटमा जनशक्ति पनि व्यवस्थापन गरिएको छ। हाम्रो देशमा एभाइलेबल भएका यो प्रविधि चलाउन सक्ने जनशक्तिहरूलाई त्यहाँ लगेर राखिएको छ र प्रविधिको दृष्टिकोणले पनि कुन चाहिँ प्रविधि प्रयोग गरौँ भने यसलाई तत्काल स्क्रिनिङ गर्न सकिन्छ भनेर त्यो प्रविधिलाई पनि खोजेर आयोगले यहाँबाट अहिले युएनडिपीले हामीलाई एउटा सहयोग गरेको छ। एउटा टुल्स छ कम्प्युटरको, यो सफ्टवेयर टुल्स हो, त्यो टुल्सबाट त्यसलाई स्क्रिनिङ गर्ने भनेर त्यहाँ टुल्स पनि राखिसकिएको अवस्था छ र त्यसले काम गरिरहेको अवस्था छ।
यो कारवाही प्रक्रिया ढिलाइ हुँदाखेरि यस्ता कन्टेन्ट उत्पादन गर्नेहरूलाई मनोबल वृद्धि हुँदैन, यसमा चाहिँ अलिक छिटो तदारुकता देखाउने यहाँको त्यो शैली किन ढिला हुन्छ भन्ने मेरो प्रश्न।
हेर्नुहोस्, निर्वाचन आयोगले नेपालको संविधान र निर्वाचन सम्बन्धी कानुनका विधि र प्रक्रिया पुरा गरेर कारवाही गर्नुपर्छ। कुनै पनि काम गर्नुपर्छ, निर्वाचन सञ्चालन व्यवस्थापन होस् या त्यो कारवाहीको कार्यक्रमहरू किन नहोस्। त्यसले गर्दा कानुनमा भएको विधि बमोजिम कारवाही गर्दाखेरि यसले अलिकति प्रोसेस लिन्छ, तर त्यो प्रोसेस लिए पनि हामीले ती सबैलाई फास्ट ट्र्याकबाटै काम गर्ने गरी मेकानिजमहरू डेभलप गरेको छ। अब तपाईँलाई त्यो प्रक्रियाको बारेमा थोरै मैले बताउँ। जस्तो हाम्रो त्यो युनिटले देखाइसकेको जुन जुन त्यहाँ चाहिँ अब टक्सिक इन्फर्मेसनहरू आयो भनेर जब देखाउँछ, देखाइसकेपछि आचार संहिताको उच्च स्तरीय संयन्त्र छ माननीय आयुक्तज्यूको अध्यक्षतामा, त्यो संयन्त्रले तत्कालै हरेक दिन तत्कालै स्क्रिनिङ गरेर योलाई चाहिँ स्पष्टीकरण सोध्न पठाउने, योलाई हटाउन पठाउने, यसलाई फलाना ठाउँमा पठाउने भनेर त्यहाँ स्क्रिनिङ भइहाल्छ। अब तत्काल गएर हटाउन पठाएको चिजलाई हटाउने निकायले पनि उसको कानुन नियम बमोजिमको प्रक्रिया त पुरा गर्नुपर्छ। त्यसले गर्दा अलिकति देख्दा तपाईँहरूलाई देख्दा थोरै टाइम लागेको जस्तो मात्रै देखिएको हो। अब अहिलेसम्म भनौँ 46वटा चाहिँ यस्ता मिथ्या सूचनाहरूलाई हाम्रो नेपाल प्रहरीको साइबर ब्युरोले हटाइसकेको छ। उसकामा अहिलेसम्म 134वटा इन्फर्मेसनहरू गइसकेको छ निर्वाचन आयोगबाटै, तर उसको आफ्नो क्यापेसिटीभन्दा बाहिरका सूचनाहरू चाहिँ सम्बन्धित निकायहरूमै पठाउनु पर्ने हुन्छ। जस्तो भनौँ मेटामा पठाउनु पर्ला, टिकटकमा पठाउनु पर्ला। अब केही समय पछाडि टिकटकसँग पनि हाम्रो एमयुको प्रक्रिया अब अन्तिम चरणमा छ, मेटासँग पनि कुरा भइरहेछ। यी दुइटै संस्थासँग हाम्रो एमयु भइसके पछाडि चाहिँ तत्कालै अब अझ छिटो यस्ता यी गतिविधिहरू चाहिँ हट्न थाल्छन्।
एक साता अगाडि काठमाडौँमा मिथ्या सूचना विरुद्ध एउटा सम्मेलन भएको थियो। त्यतिखेरको फाइन्डिङ चाहिँ के थियो भने 28% आम नागरिकले चाहिँ मिथ्या सूचना ग्रहण गरिरहेका छन्। कस्ता कन्टेन्ट भन्दा राजनैतिक विषयमा केन्द्रित भएका कन्टेन्टहरू। यहाँहरूले पनि त्यस्तै खालको अनुसन्धानमा सक्रिय हुनुहुन्छ लामो समयदेखि। डिजिटल साक्षरताको लेभल आम नागरिकमा कस्तो छ?
28% जतिले अहिले पनि यो मिसइन्फर्मेसनहरू वा गलत सूचनाहरू कन्ज्युम गरिराख्नु भएको छ। त्यो जेनेरिक हिसाबले हेर्दाखेरि हो, तर लेटेस्ट डेटा हेर्नुहुन्छ भने त्योभन्दा पनि माथि पुगिसकेको छ। इन्टरनेट प्रयोगकर्ताको हिसाबले हेर्नुहुन्छ भनेदेखि त करिब 90% भन्दा बढी मानिसहरूले प्राप्त गरेको सूचना उनीहरूले कुनै पनि भेरिफिकेसन नगरिकन जस्ताको तस्तै पत्याइदिनुहुन्छ, होइन?
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ सबभन्दा बढी जोखिम चाहिँ इन्टरनेट प्रयोगकर्ताहरू जसले यो चिज ठिक हो कि गलत हो भन्ने कुरा नपर्गेलिकन त्यसलाई लाइक सेयर कमेन्ट गर्नुहुन्छ, धारणा बनाउनुहुन्छ र त्यसका बारेमा चाहिँ बाहिर कुराकानी गर्नुहुन्छ। त्योभन्दा पनि अझ अर्को चाहिँ के छ भने करिब 49-50% मानिसहरूलाई के लाग्छ भनेदेखि चाहिँ मैले हेरिराखेको चिज चाहिँ एकदमै 100% सही हो भन्ने लाग्छ, जुन चाहिँ एकदमै गलत हो, होइन। उहाँले त्यसको तथ्य जाँच नै नगरिकन, त्यो सत्यापन नगरिकन नै उहाँलाई के लागिराखेको छ भनेदेखि चाहिँ मैले जे चिज हेरिराखेको छु त्यो त 100% ठिक चिज पो हो त भनेर भन्नुहुन्छ, होइन। त्यस्तै अर्को चाहिँ यो मिस इन्फर्मेसनमा परिराखेका मानिसहरूले चाहिँ झट्टै उजुरी कसैलाई पनि गर्नुहुन्न, सित्तिमिति उजुरी गर्नुहुन्न, होइन। त्यो किन गर्नुहुँदो रहेछ त भनेदेखि चाहिँ सबैभन्दा बढी चाहिँ एट्याक कहाँबाट हुँदो रहेछ भने यो भर्बल अब्युज गर्ने, कि गाली गर्ने, थर्काउने, धम्क्याउने, होइन, अपशब्दहरू प्रयोग गर्ने। त्यो कुराले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ उसले गलत सूचना प्राप्त गरिराखेको छ, उसलाई चाहिँ जानी जानिकन नियतवश ढङ्गले चाहिँ यो भ्रामक अफवाहहरू पठाइएको छ र पनि उसले चाहिँ त्यसको प्रतिवाद गरिराखेको छैन वा गर्न सकिराखेको छैन। यो कुराले गर्दाखेरि चाहिँ हाम्रो एकातिर चाहिँ लिटरेसी एकदमै कम छ, डिजिटल लिटरेसी विशेष गरेर अझ सामाजिक सञ्जाल अनलाइन समाचार पोर्टलहरूको हिसाबले हेर्दाखेरि चाहिँ त अब नेपालमा अहिलेको त मेन स्ट्रिम भन्ने नै अब एक किसिमले भन्ने हो भने आधिकारिक अनलाइन पोर्टलहरू नै मेन स्ट्रिम जस्तो भइसकेको छ।
सुमन सर, 90% भन्दा बढी जनताले चाहिँ मिथ्या सूचना ग्रहण गरिरहेका रहेछन्। यो पछिल्लो तथ्याङ्क उहाँले तपाईँमा नै राख्नुभयो होइन। तपाईँहरूका विभिन्न संयन्त्रहरू छन्, यहाँहरूले भन्नुहुन्छ हामी निष्पक्ष चुनाव गराउँछन्, यस्तो निर्वाचन प्रभावित पार्ने यस्ता कन्टेन्ट उत्पादन भइरहेका छन्, आम नागरिकले यस्तो कन्ज्युम गरिरहेका छन्। अब यहाँले भने जस्तो निष्पक्ष खालको चुनाव होला, असल उम्मेदवारहरू छानिन्छन् होला।
मैले करेक्सन गरेँ, 90%ले भेरिफिकेसन नगरिकन न्युजलाई चाहिँ कन्ज्युम गर्नुहुन्छ, उहाँहरूले केही पनि भेरिफिकेसन गर्नुहुन्न, जस्तो आयो त्यस्तै ग्रहण गर्नुहुन्छ।
पक्कै छैन। यसको म भन्छु तपाईँलाई। पहिलो कुरो त हेर्नुहोस्, यो प्रविधिको विकास भनेको सबै ठाउँ बराबर रूपमा भइरहेको छ, संसारभरि नै भइरहेको छ। यो मिथ्या सूचना आउने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन हुने भनेको हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि हुन्छ। अब यो प्रविधिलाई प्रयोग चाहिँ सजिलो सकारात्मकतातिर चाहिँ प्रयोग गर्नुपर्ने ठाउँमा बढी चाहिँ नकारात्मकतातिर प्रयोग भइरहेछ भन्ने हाम्रो चासोको विषय हो। अब यो हाम्रो सामाजिक जीवनमा पनि छ, समाजका अरू क्षेत्रहरूमा पनि यो चिज छ। तर अब अहिले हाम्रो सम्मुखमा निर्वाचन आएको हुनाले निर्वाचनमा विशेष गरी यो प्रविधिलाई चाहिँ यसरी गलत युज गरिँदैछ कि भन्ने किसिमको कुराहरू हो। त्यसले गर्दा अघि सरले उठाउनु भए जस्तै मलाई हाम्रो निर्वाचन आयोगले पनि यसलाई दुवै तरिकाले हेरेको छ। पहिलो त निर्वाचन आचार संहितालाई एजुकेसनको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। पहिलो रूपमा चाहिँ कसैलाई कारवाही गर्ने रहर छैन निर्वाचन आयोगलाई, स्पष्टीकरण सोध्ने पनि रहर छैन, तर बाध्य भएर उहाँहरूले भनेको कुरो नमानेको हुनाले नि स्पष्टीकरण सोध्नु परेको हो। त्यसले गर्दा यो चाहिँ जानी जानी गलत गर्नु हुँदैन। मिथ्या सूचना भनेको यही त हो। तपाईँको नजानिकन कसैले सूचना दियो भने चाहिँ मिसइन्फर्मेसन भयो। डिसइन्फर्मेसन भनेको चाहिँ जानी जानी आफूलाई फाइदा हुने, अरूलाई चाहिँ लस्ट हुने खालको काम चाहिँ जानी जानी बुझी बुझिकन बदनियतपूर्वकले त्यसलाई फैलाउने काम गर्छ कसैले भने त्यो त मिथ्या सूचना भयो, डिसइन्फर्मेसन भयो। त्यसले गर्दा त्यस्तो जानी जानी काम नगरिदिनुहोस्। आचार संहितामा यो कुरो लेखेको छ, उम्मेदवारले यो काम गर्न पाइन्छ, राजनीतिक दलले यो काम गर्न पाइन्छ भनेर लेखेको छ, त्यो मात्रै गरौँ न भनेर त आयोगले त विभिन्न ठाउँबाट रिक्वेस्ट गरिरहेछ। अझ भन्नुहुन्छ भने तपाईँको हरेक उम्मेदवारी प्रत्यक्षतर्फ जुन पहिलो हुने निर्वाचन प्रणालीमा उम्मेदवारले सिग्नेचर गर्नुभएको छ, म यो आचार संहिता पूर्ण रूपमा पालना गर्छु भनेर प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको छ। राजनीतिक दलहरूले सबैले निर्वाचन आयोगमा आचार संहिता पालना गर्छु भनेर हस्ताक्षर गर्नुभएको छ। आफैले चाहिँ म यसमा प्रतिबद्ध छु भनेर गरेको कुरालाई पालना गरौँ न भनेर आयोगले भनेको। अब यसलाई आयोगले चाहिँ दुवै तरिकाबाट हेरेको छ। अब एजुकेसनको रूपमा पनि लगिरहेको छ। अब अहिले भर्खरै हिजो अस्तिको दिन मात्रै आयोगबाट एप्रुभ भएको छ एउटा यो कार्यक्रम, जहाँ चाहिँ स्थानीय तहका सबै वडाहरूमा करिब करिब 6-7 हजारको हाराहारीमा भएका वडाहरूमा एउटा एउटा स्वयंसेवक परिचालन हुन्छ निर्वाचन आयोगको तर्फबाट। र उहाँहरूको मेजर कामै के हुन्छ भने निर्वाचनमा हुने मतदाता शिक्षा कार्यक्रम त सँगसँगै लानुहुन्छ भन्नुहुन्छ उहाँहरूले, यसरी मतदान गर्नुपर्छ, मतदानमा सहभागी हुनुपर्छ, तपाईँले गरेको मत बदर हुनुहुँदैन, यतिखेर तपाईँ यो बजेदेखि यति बजेदेखि यति बजेसम्म मतदान केन्द्रमा पुगिसक्नुपर्ने कुरा सबै बताउनुहुन्छ। सँगसँगै हाम्रो निर्वाचन आचार संहिताको बारेमा पनि बताउनुहुन्छ उहाँहरूले। आचार संहितामा यस्ता यस्ता कुराहरू छन् अनि सोसियल साइटहरूमा चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ। हाम्रो त घर गाउँमा प्रयोग गर्ने, घरमा बस्नुहुने जो चाहिँ अभिभावकहरू हुन्छ उहाँहरूले पनि प्रयोग गर्नुहुन्छ। उहाँहरूलाई थाहा नभइकन कहिलेकाहीँ चाहिँ त्यसलाई त्यो सेयरिङ गर्नु होला, फैलेला। त्यो कुरालाई सचेत गराउनका लागि हाम्रा स्वयंसेवकहरूले घर दैलोमा अथवा गाउँ एउटा चाहिँ चौतारमा बसेर भए पनि यो आचार संहिता र मिथ्या सूचना, तपाईँको सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने, यसले के के इम्प्याक्ट पार्छ भन्ने कुराहरूको जानकारी पनि गराउनु।
निर्वाचनको बेलामा उम्मेदवारले जित्ने हार्ने भनेको उसको प्रतिष्ठासँग जोडिएको हुन्छ। उसले निर्वाचन जित्नको लागि सबै खालको संयन्त्र प्रयोग गरेको हुन्छ, होइन? यो आजको यथार्थ हो, यो सबैले स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यो असल उम्मेदवार छान्ने नछान्ने मतदाताको विवेकको प्रश्न पनि हुन्छ। त्यो मतदाता आज डिजिटल साक्षरताको विषयमा यहाँ बसेर तपाईँलाई प्रश्न गर्ने प्रश्नकर्तादेखि लिएर सामान्यतया भारी बोकेर जीविकोपार्जन गर्न सक्ने व्यक्ति पनि मतदाता हुन सक्छ। आफ्नो उम्मेदवारको बारेमा पाएको सूचना सही छ वा गलत छ कसरी छुट्याउने आम नागरिकले?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। त्यसको लागि चाहिँ तपाईँले कुनै पनि उम्मेदवारको बारेमा वा राजनीतिक दलको बारेमा एउटा स्रोतबाट मात्रै प्राप्त गरेको सूचनामा भर पर्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। त्यो पूर्ण सत्य नहुन सक्छ, त्यो आंशिक सत्य मात्रै हुनसक्छ। कतिपय अवस्थामा त्यो म्यानिपुलेट गरेको वा भ्रामक सूचनाहरू, भ्रामक जानकारीहरू वा बढाइचढाइ गरेर दिएका जानकारीहरू हुन सक्छन्। त्यो भएको हुनाले तपाईँ बहुस्रोतको प्रयोग गर्नुभयो भने कुन उम्मेदवारको पृष्ठभूमि के हो, क्षमता के हो, उसको भिजन के हो, साँच्चीकै त्यो उम्मेदवार हाम्रो क्षेत्रको लागि चाहिँ उपयुक्त उम्मेदवार हो कि होइन, तपाईँका आवाजहरूलाई पार्लियामेन्टसम्म पुर्याउन सक्ने खालको ल्याकत राख्ने खालको हो कि होइन, वा तपाईँका भावनाहरू, तपाईँको भोगाई, तपाईँका समस्याहरूलाई बुझेर नीति निर्माण गर्ने तहसम्म लैजाने उम्मेदवार हो कि होइन भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसका लागि बहुस्रोतको प्रयोग एकदमै जरुरी हुन्छ। सामाजिक सञ्जाललाई मात्रै आफ्नो सूचनाको स्रोत मान्नुभयो भनेदेखि चाहिँ पक्कै पनि तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ, त्यसमा दुई मतै छैन। किनभने आजको दिनमा सबैभन्दा बढी यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको सोर्सको रूपमा चाहिँ सोसल मिडियाहरू नै देखिराखेका छन्। त्यसमा पनि विशेष गरेर अग्रणी स्थानमा चाहिँ नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ फेसबुक छ, हैन। सोसल मिडियाले क्रिएट गर्ने बबलभन्दा तपाईँ बाहिर जानु भएन भने त्यो बबलभित्र जे जे इन्फर्मेसनहरू वा र्युमरहरू के अरे फैलिराखेका छन् तपाईँले त्यसैलाई नै सत्य ठान्नुहुन्छ, त्योभन्दा बाहिरको कुनै पनि कुरा तपाईँलाई सत्य लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई भ्रमपूर्ण तरिकाले गलत उम्मेदवार छान्नका लागि विवश बनिदिनुहुन्छ। तसर्थ तपाईँ एउटा मात्र स्रोत होइन, सामाजिक सञ्जाल मात्रै होइन, तपाईँ अरू ट्रेडिसनल मिडियमहरू लगायत अहिलेको आधिकारिक अनलाइन न्युज पोर्टलहरूलाई पनि हेर्नुभयो भनेदेखि, त्यहाँ आउने अन्तर्वार्ताहरू हेर्नुभयो भने, टेलिभिजनमा आउने अन्तर्वार्ताहरू हेर्नुभयो भने, रेडियोमा आउने अन्तर्वार्ता वा समाचारहरू हेर्नुभयो भने, पत्रपत्रिकामा आउने सूचनाहरू हेर्नुभयो भने अनि बल्ल तपाईँ को उम्मेदवार ठिक, को उम्मेदवार बेठिक, कसका एजेन्डा ठिक, कसका एजेन्डा बेठिक, होइन, सही सूचना चाहिँ के रहेछ भन्ने कुरा पर्गेल्न सक्ने हुनुहुन्छ। तर त्यसको एक्सेस कतिको छ त? अघि तपाईँले भन्नुभएको भारी बोक्ने मानिससँग ती सबै कुराहरूको एक्सेस कतिको छ त भन्नुभयो भनेदेखि चाहिँ रेडियोको एक्सेस त नेपालको लगभग लगभग सबै ठाउँमा रेडियोको एक्सेस छ।
सुमन सर, उहाँले भेरिफाई गर्ने यी संयन्त्र हुन सक्छन् भन्दै गर्दा हाम्रो पुस्ताले त यो विषयमा भेरिफाई गरौँला, क्रस चेक पनि गरौँला, त्यो चेत पनि राखौँला, तर त्यो भारी बोक्ने मतदाताले कसरी भेरिफाई गर्छ?
हामीले हाम्रा मतदाताहरू जो चाहिँ यस्ता सूचनाहरूबाट अलमलमा पर्न सक्नुहुन्छ भन्ने अनुमान गरेर है हामी स्वयंसेवक परिचालन गरेर उहाँहरूको घर दैलोमै पुगेर तपाईँ यस्ता खालका सूचनाहरूमा भ्रममा नपर्नुहोस्। निर्वाचन आयोगको आधिकारिक वेबसाइट पनि छ, निर्वाचन आयोगको सोसल साइटहरू पनि छन्, फेसबुकमा पनि पेज छ, टिकटक छ, ट्विटरमा एकाउन्ट छ। त के चलाउनुहुन्छ उहाँहरूले? त्यो चलाउँदाखेरि निर्वाचन आयोगको साइटमा एकचोटि त्यो सामाजिक सञ्जाल छ हाम्रो जुन, त्यसमा चाहिँ हेरिदिनुहोस्, त्यहाँ सबै इन्फर्मेसनहरू राखिएको छ।
आफ्नो क्षेत्रमा उठेका उम्मेदवारको विषयमा जानकारी राख्ने त त्यसको कार्यक्षेत्र पनि पर्दैन। त्यस्ता मतदातालाई चाहिँ तपाईँहरूले कसरी अवेर बनाउनुहुन्छ भन्ने मेरो प्रश्न हो कि?
त्यही त हामी भनिरहेछौँ, त्यस्तो चाहिँ केही त सबै कुरामा निर्वाचन आयोगको मात्रै दायित्व हुन्छ भन्ने हुँदैन। यो त राजनीतिक दलहरू र उम्मेदवारहरूले पनि आफ्ना आफ्ना मतदाताहरूलाई यसरी नै शिक्षित गर्नुपर्छ। मतदाता मिसइन्फर्मेसनमा पर्नु भनेको त त्यो उम्मेदवारका लागि पनि घातक हुनसक्छ अथवा राजनीतिक दलहरूलाई पनि त्यसले नकारात्मक प्रभाव पार्न सक्छ नि त। त्यसले गर्दा उहाँहरूलाई सही सूचना दिने दायित्व त निर्वाचनका स्टेक होल्डर सबैको हो नि त, निर्वाचन आयोगको मात्रै त होइन। निर्वाचन आयोगले चाहिँ
ठिक छ, अब हामी निर्वाचन आचार संहितामै केन्द्रित भयौँ। यो तपाईँहरूले निर्वाचन आचार संहिता लागू भएदेखि आजको अवधि 2 साताको अवधिमा 29वटा, यो चाहिँ मङ्गलबारको तथ्याङ्क हो, 29वटा उजुरीमा मध्ये चाहिँ 14वटा उजुरीको मात्रै स्पष्टीकरण प्राप्त गर्नुभएको छ, 14जना जवाबदेही छन्। ती उजुरीभित्र चाहिँ झापाको उम्मेदवार, जहाँ चाहिँ उम्मेदवारको प्रचारको लागि सादा पोसाकका प्रहरी खटाइएको विषयदेखि लिएर बाँकेको एकजना उम्मेदवारले सामाजिक द्वेष फैलाउने दिएको अभिव्यक्तिसम्मका विषय छन्। निर्वाचन आयोगलाई उम्मेदवारको उम्मेदवारी रद्द गर्न सक्ने सम्मको त्यो अधिकार दिएको छ। तपाईँ मात्रै किन सीमित हुनुहुन्छ भने स्पष्टीकरणमा मात्रै? निर्वाचन आयोग सधैँ किन खुट्टा कमाउँछ भन्ने प्रश्न हुन्छ सधैँ।
हेर्नुहोस्, निर्वाचनलाई चाहिँ स्वच्छ स्वतन्त्र बनाउनका लागि नै निर्वाचन आचार संहिता लागू हुन्छ। निर्वाचन आचार संहिता निर्वाचन आयोग एक्लैले बनाएर एक्लै लागू गर्ने पनि होइन। यो स्टेक होल्डर सबैको सहमतिमा, तपाईँहरूले थाहा पाइरहनु भएको छ, निर्वाचन आयोगले ड्राफ्ट गरेको आचार संहितालाई सार्वजनिकरण गरेर सबैको राय सल्लाह प्रतिक्रिया मागेको थियो। सबैले राय सल्लाह प्रतिक्रिया दिनुभएको थियो। उहाँहरूको राय सल्लाह बमोजिम केही परिमार्जन गरेर आयोगले त्यसलाई अहिले जारी गरेको अवस्था छ। त्यसले गर्दा आचार संहिता पालना गर्नु सबैको दायित्व हो, सबैले पालना गर्नुपर्छ। अब यो कारवाहीका प्रक्रियाहरू चाहिँ मैले अघि पनि अलिकति जोडेको थिएँ, कानुन र संविधानमा भएको व्यवस्था बमोजिम यी प्रक्रियाहरू अगाडि बढ्छन्। यसले पहिलो नम्बर त अब कुनै पनि कारवाही स्पष्टीकरणबाटै सुरु हुन्छ। सबैभन्दा पहिले त स्पष्टीकरणै सोध्नुपर्छ। अब स्पष्टीकरण सोधिसके पछाडि उहाँको जवाफ आयोगले सोचे जस्तो आयो कि आएन, उहाँले त्यो कुन विषयमा चाहिँ उहाँलाई चाहिँ क्वेसन भएको थियो त्यसको स्पष्ट जवाफ उहाँले दिन सक्नुभयो कि भएन, अथवा आयोग त्यो स्पष्टीकरणमा सन्तुष्ट भयो कि भएन, त्यो कुरो चाहिँ आयोगले डिसिजन गरेर उहाँहरूमाथि थप कारवाही अगाडि बढाउने या त्यो कारवाहीलाई तामेलीमा राख्ने, यो दुईवटा कुरा हुन्छ। त्यो गर्दैछ आयोगले, अब तत्कालै गर्छ। जति स्पष्ट जवाफहरू प्राप्त भएका छन् ती प्राप्त भएका जवाफहरूलाई हेरेर त्यसमा कस्तो किसिमको कारवाही अगाडि बढाउने। अब कारवाही त आचार संहिताले तपाईँले अघि भनिसक्नुभयो, आचार संहिताले 1 लाखसम्म जरिमाना गर्न सक्छ। कुनै उम्मेदवारको चाहिँ विरुद्धमा आचार संहिता आकर्षित भयो भने उम्मेदवारी पनि रद्द हुन सक्छ, खारेज हुन सक्छ। त्यसले गर्दा अब कुन लेभलको कसुर हो र त्यसमा चाहिँ तथ्य प्रमाणले कस्तो किसिमको चाहिँ त्यसलाई सजाय गर्नुपर्छ भन्ने भन्छ प्रमाणले। निर्णयकर्ताले न्यायकर्ताले गर्ने भनेको तथ्य प्रमाणमा आधारित भएर नै गर्ने कुरा हो। त्यसले गर्दा उहाँहरूले पेस गरेका स्पष्टीकरणमा चित्त बुझ्यो भने तामेलीमा जान्छ, चित्त बुझेन भने त्यसअगाडि फर्दर अर्को कारवाहीको स्टेप अगाडि बढ्छ।
सूचना विगतमा मिथ्या सूचना फैलियो, यसको चाहिँ भेरिफाई कसरी गर्ने भन्दा यी सामाजिक सञ्जालबाट अथवा कुनै प्लेटफर्मबाट फैलिएका मिथ्या सूचनाको भेरिफाई गर्ने एउटा आधार भनेको मूलधारका मिडियालाई हेऱ्यो, ती मिडियामा चाहिँ त्यस्ता खालका कन्टेन्टहरू आएको छैनन् भने यो सत्य होइन, गलत हो भन्ने खालको विगतको अभ्यास थियो। अहिले एउटा के आरोप लाग्न थालेको छ भने मूलधारकै मिडियाहरूमा चाहिँ मिथ्या सूचना फैलिन थाल्यो, त्यसलाई नै आधार बनाउन थालियो भन्ने खालको त्यो एउटा बहस सृजना भएको छ। यो आक्षेपपूर्ण बहस हो कि मिडिया पनि आफैमा अलिकति बढी जवाबदेही हुनुपर्ने कन्डिसन आइरहेको छ?
तुलनात्मक हिसाबले हेर्दाखेरि मूलधारका मिडियाहरू मिथ्या सूचनालाई सम्प्रेषण गर्ने कुरामा जानी जानिकन वा नियतवश रूपमा त्यो रूपमा लाग्नु भएको जस्तो मलाई लाग्दैन। सकेसम्म मिथ्या सूचनालाई चिर्ने कुरामा नै मूलधारका मिडियाहरूले आफ्नो इफोर्टहरू चाहिँ खर्च गरेको जस्तो लाग्छ र गर्नु पनि पर्छ। त्यो चाहिँ आरोपका लागि आरोप हो कि जस्तो मलाई लाग्छ, किनभने मसँग त्यसको ठोस एभिडेन्स अहिले नै मैले भेटाइसकेको छैन र अनुसन्धानको क्रममा हामीले आम नागरिकहरूसँग कुराकानी गर्दाखेरि पनि विशेष गरेर लिगेसी मिडियाहरूबाट पनि मैले गलत तथा भ्रामक सूचनाहरू प्राप्त गर्छु भन्नेको प्रतिशत चाहिँ असाध्यै न्यून छ, बिलो 5% मात्रै छ होइन। त्यो चाहिँ नेग्लिजेबलै रूपमा मान्ने हो भनेदेखि चाहिँ, जबकि तपाईँको यो सोसल मिडियाबाट मैले चाहिँ गलत सूचनाहरू प्राप्त गर्छु भन्नेको प्रतिशत चाहिँ ह्वात्तै माथि छ। त्यो भएको हुनाले गर्दाखेरि कतै न कतै रूपमा नियोजित रूपमा यो डिसइन्फर्मेसन फैलाउनको लागि लागिराख्नु भएका साथीहरूले नै मूलधारका मिडियाहरूमाथि ब्लेम गरेको पनि हुनसक्छ।
नेपालमा मतदाता शिक्षाको स्थिति के छ भनेर हेर्ने हो भने हामी टाढा जानै पर्दैन। अघिल्लो साता सम्पन्न राष्ट्रिय सभाको निर्वाचनलाई हेरे पुग्छ, त्यहाँ 93 जनाले चाहिँ मत बदर गर्नुभएको छ। त्यो मत हाल्ने व्यक्ति मत आफै जनप्रतिनिधि हुनुहुन्छ। अघिल्लो निर्वाचन 79को आम निर्वाचनको बेलामा हेरौँ, त्यहाँ 60% मत खसेको छ। प्रदेश सभा र प्रतिनिधि सभा दुवैतर्फ 5% भन्दा बढी चाहिँ बदर भएको छ।
यो स्थितिले देखाउँछ कि नेपालमा मतदाता शिक्षाको स्थिति के छ भनेर। तपाईँले निर्वाचन शिक्षाको नाममा करोडौँ खर्च गर्नुहुन्छ, परिणाम चाहिँ असाध्यै दयनीय आउँछ। यसपटक निर्वाचन आयोगले फरक के गर्छ मतदाता शिक्षाको नाममा?
हेर्नुहोस्, यो मतदाता शिक्षा भन्ने विषय नै यो सम्पूर्ण नहुने खालको विषय रहेछ, एब्सोल्युट हुँदैन कि। किन भन्नुहुन्छ भनेदेखि तपाईँले अघि उदाहरण दिइहाल्नु, राष्ट्रिय सभामै यस्तो छ, अब अरू हामीले गरेका निर्वाचनहरूमा पनि यो बदर प्रतिशत त बढ्दो क्रममै देखिन्छ। अब संसारमै हेर्नुहुन्छ भने अस्ट्रेलियामा सबैभन्दा बढी मत चाहिँ बदर हुँदो रहेछ। भनेपछि जति शिक्षा बढाए पनि यो बदर प्रतिशत चाहिँ न्यूनीकरण मात्रै गर्न सकिन्छ, यसलाई निर्मूल गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ केही तथ्यहरूले देखाएको छ। र विगतका निर्वाचनहरूमा पनि आयोगले मतदाता शिक्षा निर्वाचन प्रचार प्रसार भन्छौँ हामी, यसलाई अलिकति बृहत रूपमै अगाडि बढाउनुपर्छ भनेर कार्यक्रम लगेको छ। यो एउटा निर्वाचनको एउटा अभिन्न पार्ट हो। जसरी चाहिँ अरू आचार संहिता जस्तै यो पनि एउटा मतदाता शिक्षा निर्वाचन प्रचार प्रसार भन्ने एउटा पार्ट हो। र यो पटक पनि आयोगले यसलाई अलिकति फरक शैलीको छ। यो पटक चाहिँ हामी हिजो ट्रेडिसनल टाइपको मतदाता शिक्षामा अगाडि बढिरहेका थियौँ भने अलि तपाईँले भने जस्तो डिजिटल टाइपको मतदाता शिक्षामा हामी अगाडि बढेका छौँ। र आयोगले अहिले यो पटकको निर्वाचन, यो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आफ्ना डिजिटल प्लेटफर्महरूलाई चाहिँ एक्टिभ गराएको छ र यसैमा धेरै इन्फर्मेसनहरू सेयर गरिरहेको छ आयोगले। र अघि मैले जोडेँ, अब टु वे कम्युनिकेसनमा आधारित मतदाता शिक्षा एउटा इन्टरेक्टिभ हुन्छ, जुन स्वयंसेवकलाई चाहिँ वडा वडा स्तरमा टोलहरूमा घर दैलोसम्म पुर्याएर मतदाताले सोधेको जिज्ञासाको जवाफ दिन सक्ने बनायो भने चाहिँ दुईवटा कम्युनिकेसनमा आधारित शिक्षा भयो। अब आम सञ्चारहरूबाट दिने भनौँ, अब डिजिटल प्लेटफर्महरूबाटै दिने पनि यो करिब करिब एकरो टाइपको शिक्षा हुन्छ। जे भनिन्छ त्यो मात्रै थाहा, जानकारी मात्रै प्राप्त हुन्छ, कोही क्वेसन गर्न पाइएन। तर स्वयंसेवकसँग चाहिँ आम मतदाताहरूले आफूलाई लागेको जिज्ञासा सोध्न सक्नुहुन्छ। निर्वाचन आयोगमै कल सेन्टरको स्थापना गरेको छ, 1102 नम्बरको कल। कुनै पनि निर्वाचनको विषयमा आम मतदाताहरूले, सरकारवालाहरूले जसले पनि प्रश्न राख्न सक्नुहुन्छ, तुरुन्तै जवाफ आउँछ। अब त्यस्तै किसिमका केही मेटेरियल्सहरू पनि, अडियो भिडियो मेटेरियल्स पनि उत्पादन गर्न लागिरहेको छ। यो आम सञ्चार जगतबाट यसलाई प्रसारण गर्छ, प्रकाशन गर्छ।
असल उम्मेदवार छान्न सचेत मतदाता कसरी बन्ने, के के कुरामा ध्यान दिने?
त्यसको लागि अघि नै मैले भने तपाईँले प्राप्त गर्ने स्रोतहरू एउटा मात्रै स्रोतमा भर नपर्नुहोस्, होइन? तपाईँले बहु स्रोतको प्रयोग गर्नुहोस्। सूचना प्राप्त गर्दा बित्तिकै त्यसलाई लाइक, सेयर, कमेन्ट गर्ने कुराहरू चाहिँ नगर्नुहोस्, अर्कासँग सेयर नगरिहाल्नुहोस्, एकछिन रोकिनुहोस्, त्यो सूचनाको बारेमा चाहिँ एकपटक आफैले पनि भेरिफाई गर्नुहोस्, होइन? त्यसले कुन कुन क्षेत्रहरू समेटेको छ, आंशिक सूचना मात्रै हो कि पूर्ण सूचना हो, त्यसका बारेमा आफैले विवेचना गर्नुहोस्। अरूसँग सेयर गर्नुभन्दा अगाडि कम्तीमा अर्को साथीसँग चाहिँ कुराकानी गर्नुहोस्, विमर्श गर्नुहोस्, विवेचना गर्नुहोस्, होइन, विश्लेषण गर्नुहोस्, त्यो सूचना कतिको सही हो वा गलत हो भन्ने बारेमा, होइन? अनि त्यसपछि बल्ल आफ्नो धारणा बनाउनु भयो भने तपाईँले गलत मान्छे चाहिँ छान्नुहुन्न, होइन? यो बेलामा चाहिँ फेरि अगेन राम्रो उम्मेदवार छान्नको लागि चाहिँ तपाईँको एजेन्डा र उसको एजेन्डाको बिचमा तालमेल मिलिराखेको छ कि छैन, उसले जुन जुन आश्वासनहरू दिइराखेको छ त्यो आश्वासन पुरा गर्ने ल्याकत राख्ने खालको ऊ हो कि होइन, होइन? त्यो खालको भिजनरी लिडरसिप ऊमा देखिन्छ कि देखिँदैन त? त्यो काम गर्न सक्ने हो कि होइन त? त्यो खालको ज्ञान, सिप र क्षमता भएको मानिस ऊ हो कि होइन त? तपाईँले आश्वासन त एकदमै धेरै दिन सक्नुहुन्छ, निकै ठुला ठुलाहरू आश्वासनहरू दिन सक्नुहुन्छ। के त्यो आश्वासन यो 5 वर्षमा नेपालको स्रोत र साधन, उसको क्षमता, पार्लियामेन्टमा हुने उसको सेयर, यो सबै कुराहरूले गर्दाखेरि सम्भव छ त? मानिसले यसरी पनि क्रिटिकल हिसाबले सोच्यो भनेदेखि चाहिँ यो आश्वासनलाई मात्रै हेरेर भोट हाल्नुपर्ने अवस्थाबाट बाहिर आउँछ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ सत्य सूचनामा मात्रै तपाईँ विश्वास गर्नुहोस्, सत्य सूचना पत्याउनुहोस्।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय, हस्, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
हस् त, आजको नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊ, नमस्कार।